नमस्कार, गुड मर्निङ दर्शकवृन्द। केही समयको अन्तराल पछाडि पुनः एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। विशेष गरेर आजको भिडियोमा प्राविधिक विश्लेषण भन्दा पनि अहिलेको हिजोको जुन परिस्थिति छ, रसुवाको भोटेकोशी नदीमा आएको बाढी पश्चात चाहिँ एक हिसाबले देश नै एउटा शोकमा डुबेको अवस्था छ र यस्तो अवस्थामा चाहिँ विशेष गरेर सेयर बजारमा के चाहिँ उपयुक्त हुन सक्छ भन्ने मेरो एउटा अनुरोध मात्रै हो। विशेष गरेर हिजो जुन हाइड्रो पावर सेक्टरहरू घट्यो होइन, जसले बजारलाई अलिकति प्यानिक पनि बनायो, 35 अङ्कभन्दा बढी घटेको छ। र यस्तो समयमा चाहिँ अब आजको ट्रेन्ड के हुनसक्छ भने हाइड्रो पावर त केही घट्छ होला नै, हाइड्रो पावरभन्दा बढी प्यानिक चाहिँ अब इन्सुरेन्स कम्पनीहरू हुनसक्छ होइन। अब यो खालको ट्रेन्ड बजारमा देखिएको छ र देखिँदै आइरहेको छ होइन, आगामी दिनमा पनि रहन्छ। यो यति बेलाको समय अलिकति सुखद समय होइन। यो कारणले चाहिँ मेरो एउटा अनुरोध के हो भने केही समयको लागि सेयर बजार बन्द गरौँ। विशेष गरेर विपदमा परेका मानिसहरूप्रति सहयोग, उद्धार, राहत वितरणतिर चाहिँ अलिकति फोकस हुनुपर्छ भन्ने लाग्छ। त्यसकारण चाहिँ मैले यो टेक्निकल्ली पोइन्ट अफ भ्यूबाट भन्दा पनि अलिकति अहिलेको विषम परिस्थिति पछिल्लो समयको त्यो प्रति चाहिँ मेरो आफ्नो धारणा हो। सो यति बेला मार्केटमा खरिद बिक्री भन्दा पनि हाम्रो फोकस चाहिँ विशेष गरेर अझै पनि केही उद्धारहरू बाँकी रहन सक्छ। उद्धार प्लस चाहिँ अब राहत नै हो होइन। तपाईँको सुरक्षित स्थानमा बसोबास, व्यवस्थित बसोबासहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भने केही समय पछाडि बल्ल पुनर्वासको कुराहरू आउँछ होला र होइन, पुनर्स्थापना उहाँहरूको आफ्नै घर सम्भव भयो भने त्यो त्यसले गर्दाखेरि चाहिँ हाम्रो फोकस त्यतातिर होस्। सो आजको यो भिडियो मैले यति नै गर्न चाहेँ, त्यति धेरै कुराहरू गर्न छैन। सो त्यही नै हो। अब मृत आत्माप्रति चाहिँ एउटा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। भगवान्ले विस्थापित परिवारहरूप्रति, आफ्नो आफन्तजन गुमाउनेहरूप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्न चाहन्छु। Thank you for watching.